नमस्कार, म नोमेश राजवंशी, हजुरलाई स्वागत छ युट्युब च्यानल जीके नेपालमा। नमस्कार, म नोमेश राजवंशी, हजुरलाई स्वागत छ युट्युब च्यानल जीके नेपालमा। आज म हजुरहरूलाई युजलेस ब्याट्री, खेर फालेको ब्याट्रीबाट एउटा रिचार्ज गरेर लिड बालेर देखाउँदैछु। एउटा टर्चको रूपमा, इमर्जेन्सी टर्चको रूपमा हामी घरमा युज गर्न सकिन्छ। यानि मोबाइलमा काम नलाग्ने, मोबाइलमा युज गर्दा मोबाइलमा चलाउन नसक्ने ब्याट्री यानि खेर फालेको ब्याट्रीलाई हामी टर्च बनाएर आज हजुरहरूलाई देखाउँदैछु। र यो टर्च धेरै नै राम्रो, उज्यालो, ब्याकअप, यानि एकचोटि हामीले यसलाई चार्ज गरिसकेपछि हप्ता दिनसम्म, कम्तीमा पनि हप्ता 10 दिनसम्म यसलाई चार्ज गरिराख्नु पर्दैन। जबकि यो ब्याट्री मोबाइलमा एक घन्टा पनि नथाम्ने ब्याट्री, एक घन्टा पनि नटिक्ने ब्याट्रीलाई हामी टर्च बनायौँ भने, टर्च हामी यो लिड बाल्यौँ भने घरमा सजिलै तरिकाले मजाको उज्यालो दिन्छ, घरमा उज्यालो दिन्छ, धेरै नै उज्यालो दिने लिड हो यो। र यो लिड बाल्दा कम्तीमा पनि एकचोटि चार्ज गरिसकेपछि, ड्यामेज ब्याट्रीलाई पनि रिचार्ज गरिसकेपछि कम्तीमा एक हप्तादेखि 10 दिनसम्म लिड बल्ने हुन्छ, जबकि मोबाइलमा एक घन्टा पनि त्यो ब्याट्रीले ब्याकअप दिँदैन भने त्यो कन्डिसनमा हामी अब युज नहुने ब्याट्रीलाई, फालेको ब्याट्रीलाई हामी आज कसरी लाइट बनाउने र त्यो ब्याट्रीलाई फेरि कसरी चार्ज गर्ने भन्ने आज म हजुरहरूलाई एउटा ब्याट्रीबाट लिड बालेर देखाउँदैछौँ। र त्यसलाई त्यसैमा फेरि चार्ज, मोबाइलकै चार्जरबाट त्यो ब्याट्रीलाई फेरि हामी चार्ज सजिलै गर्न सक्छौँ। र आज अब हामी भिडियो सुरु गर्दैछौँ। अब यो ब्याट्रीहरू सबै रिजेक्ट भएको मोबाइलबाट, अब यो ब्याट्रीहरू मोबाइललाई चलाउन सक्दैन र यो सबै ब्याट्री हामी के हुन्छ अहिले युजलेस छ। अब यो युजलेस ब्याट्रीलाई हामी एउटा लिड बनाएर हजुरहरूलाई आज देखाउँदैछु। अनि यो ब्याट्री हाम्रो युजलेस ब्याट्री, अब यो ब्याट्री हाम्रो मोबाइलमा युज हुँदैन। युजलेस ब्याट्री, फ्यालिसकेको ब्याट्रीलाई हामी कलेक्सन गरेका छौँ र कलेक्सन गरेको ब्याट्रीलाई आज हामी एउटा लिड बालेर हजुरहरूलाई देखाउँदैछु।
जुन ब्याट्री जिरो नै छ तर चार्ज गरेर फेरि चार्ज उठ्न सक्छ भने त्यस्तो ब्याट्रीलाई फेरि हामी एउटा लाइटको लागि युज गरेर हामी घरमा बाल्न सक्छौँ।
अब एउटा लिड बाल्नलाई एउटा लिड युज गर्दा पनि हुन्छ, डबल युज गर्दा पनि हुन्छ। यदि सिङ्गल हो भने हामी प्लस माइनस छुट्याएर हामी गर्न सक्छौँ। यदि यसलाई दुईटा जोड्नु हो भने हामी यसलाई सिरिज कनेक्सनमा जोड्नुपर्ने हुन्छ। र यो सिरिज कनेक्सन गर्दाखेरि हाम्रो एनोड क्याथोड, यसमा दुईटा पिन देखिएको छ, जुन हाम्रो पिन एनोड र क्याथोड पिन, एनोड र क्याथोड पिन हामीले यानि प्लस माइनस, एउटामा प्लस सप्लाई एउटामा माइनस सप्लाई जाने हुन्छ। त्यो प्लस माइनस सप्लाई पनि हामीले सिरिज कनेक्सनबाट हामी यसरी जोड्न सक्छौँ। हेर्नु है, यहाँ हेर्न सक्नुहुन्छ एउटा अलिक लामो खुट्टा छ, एउटा अलिक छोटो खुट्टा छ भने छोटो खुट्टामा हाम्रो के दिने त नेगेटिभ भोल्टेज। भित्र पनि अलिकता हेर्नुहोस्, भित्र सिसाभित्र अलिकता एरिया अलिक ठुलो छ, एरिया अलिक बढी छ र यो सानो छ भने यो छोटो भाग हाम्रो के हो, नेगेटिभ सप्लाई हो, यो पोजिटिभ सप्लाई हो। भने नेगेटिभ पोजिटिभ हामीले अब युज गर्दा यसलाई सिरिज कनेक्सन, यसरी यो सिरिज कनेक्सन जोड्नु पर्ने हुन्छ। तर अहिले म एउटा लिड मात्र जोडेर हजुरलाई देखाउँदैछु। अब लिड बाल्नलाई हामीलाई के के चाहिने हो त? लिड यो बाल्ने, यो हाम्रो चार्जिङको लागि चार्ज भइरहेछ कि छैन भने हाम्रो यो लिड हेर्नलाई डायोड, 100 ओम्सको रेजिस्टर। अब यो रेजिस्टर 1 वाट अथवा त्योभन्दा कमको पनि युज गर्दा हुने हो। यसमा हामी अहिले युज गरिरहेका छौँ 10 ओम्सको रेजिस्टर लिँदा पनि हुने हो। भने अहिले हामी चाहिँ 3.6को रेजिस्टर युज गरिरहेछौँ। अब यसलाई युज गर्दा अब हामीलाई चाहिने सामान एउटा ब्याट्री, मोबाइलबाट रिजेक्ट भएको ब्याट्री, लिड, 10 ओम्सको रेजिस्टर, 100 ओम्सको रेजिस्टर, लिड, डायोड, स्विच र चार्जिङ सकेट। अब यो चार्जिङ सकेट हामीले हाम्रो आवश्यकता अनुसार मोबाइलको, नोकियाको पनि जुनसुकै चार्जर हामीसँग घरमा मोबाइलकै चार्जरबाट यो ब्याट्रीलाई रिचार्ज गर्न हामी सक्छौँ भने यो मैले अहिले स्यामसङको चार्जिङ सकेट लिएका छौँ र केही सानसाना वायरहरू हामीलाई आवश्यक पर्छ। अनि अब यसलाई जोड्दाखेरि अब यसमा हाम्रो पोइन्ट माइनस प्लस यानि तिनवटा पोइन्ट छ, तिनवटा पोइन्टमा यो प्लस पोइन्ट, यो माइनस पोइन्ट। भने अब हामी अब यसमा के गरेको छु मैले येलो वायर पोजिटिभ सप्लाई र ग्रिन वायर नेगेटिभ सप्लाईमा कनेक्सन गरेका छौँ। अनि अब 10 ओम्सको रेजिस्टर हामी नेगेटिभ सप्लाईबाट, हामी नेगेटिभबाट पनि दिन सक्छौँ, पोजिटिभबाट पनि दिन सक्छौँ यो रेजिस्टर। अब यसमा नेगेटिभबाट जोडिसकेपछि मैले नेगेटिभ पोइन्टमै लिडको नेगेटिभ पोइन्टमा नै जोड्नुपर्ने हुन्छ। अब नेगेटिभ पोइन्ट भनेको हाम्रो यो छोटो खुट्टा नेगेटिभ पोइन्ट हो भने नेगेटिभ पोइन्ट खुट्टा हामी रेजिस्टर जोड्छौँ। अब यो तारलाई हामी डाइरेक्ट तार नजोडिकन डाइरेक्ट पनि हामी यो रेजिस्टरलाई जोड्न सक्छौँ, तर अब अलिकता भिडियो देखाउन सजिलो हुन्छ भनेर मैले यो तारहरू अलिक लामो तारहरू युज गरिरहेको छु। र डाइरेक्ट अब हामीले के गरिरहेको छौँ अहिले नेगेटिभ सप्लाईबाट एउटा रेजिस्टर हुँदै लिडको नेगेटिभ पिनमा गयो। अब यसलाई हामी बाल्दा बल्छ, तर अब यसमा हामीले एउटा स्विच पनि कनेक्सन गर्छौँ ताकि हामीले आवश्यक परेको बेला हामी चलाउन सक्छौँ। अब यत्तिकै जोडिराख्यौँ भने हाम्रो ब्याट्री ड्यामेज हुन्छ र आवश्यक परेको बेला हामी एउटा अन अफ स्विच पनि यसमा जोइन गर्छौँ। यसरी हामी यहाँबाट नेगेटिभ सप्लाईबाट अन अफ स्विच जोडेर एउटा रेजिस्टरको माध्यमबाट, दशमलव रेजिस्टरको माध्यमबाट हामी लिडको एउटा पिनमा, नेगेटिभ पिनमा सप्लाई दियौँ। अब यो पिन डाइरेक्ट पोजिटिभ सप्लाईमा हामी जोड्छौँ। पोजिटिभ सप्लाईमा जोड्छौँ। अब यति जोडिसकेपछि हाम्रो लिड यो बल्ने हुन्छ, बल्छ। अब हेर्नु त, मैले अब लाइट निभाउँदा कतिको यो उज्यालो हुन्छ हामी हेर्छौँ। हेर्नु, स्पष्ट क्लियर मजाले देखिन सकिन्छ भने एउटा ड्यामेज ब्याट्रीले पनि हामी यतिको उज्यालो लिन सक्छौँ। अब लिड चाहिँ हामी बाल्यौँ, तर अब यसलाई हामी कन्टिन्यू बालिराख्ने हो भने अथवा युज गरियो भने यो ब्याट्री ड्यामेज, यसमा पनि ब्याट्री ड्यामेज हुन्छ, ब्याट्री सकिन्छ। अब युज गर्दै गयो भने ब्याट्री यसमा सकिने हो भने अब यो ब्याट्रीलाई चार्ज गर्नुपर्ने हुन्छ भने अब यो चार्ज गर्नलाई एउटा चार्जर सकेटको आवश्यकता पर्छ र यसलाई हामी अब चार्ज हुने गरी यो ब्याट्रीलाई यही डायोड, रेजिस्टर र लिड बारेर एउटा चार्जिङ सर्किट बनाउँछौँ। अब यो लिड र बाल्नलाई, चार्जिङ गर्नलाई सबभन्दा पहिला हामी यो सकेटको हामी पोजिटिभ र नेगेटिभ पनि हामी छुट्याउँछौँ। अब यो चार्जरको यो पिनमा, चार्जर सकेटको यो पिनमा जम्मा 1 2 3 4 5वटा पिन छ। यो 5वटा पिन मध्येमा छेउछेउको प्लस र माइनस हुन्छ। अब छेउछेउको प्लस र माइनस पिन भएकोले हामी अब प्लस र माइनस हामी चिन पहिला पिन छुट्याउँछौँ। अब यो चार्जर हामी पावर दिइसकेका छौँ र यो पिनमा हामी प्लस माइनस, अब हेर्नु सप्लाई देखियो, यानि यो भाग हाम्रो के हो, पोजिटिभ सप्लाई। यो पिन हाम्रो के हो, पोजिटिभ सप्लाई हो, यो नेगेटिभ सप्लाई हो। र यही पिन अब फिक्स भइसकेपछि हामी पोजिटिभ र नेगेटिभ त्यही अनुसार हामी कनेक्सन गर्छौँ। र अब कनेक्सन गर्दा हामी चार्जर निकालिसकेका छौँ। चार्जर निकालिसकेपछि यहाँबाट पावर निकालिसकेपछि अब यहाँको पावर हामी निकाल्छौँ र अब हामी यहाँ कनेक्सन गर्छौँ। यो पोजिटिभ पिन, अलिक राम्रो मजाले गाँच्नुपर्ने हुन्छ ताकि नचुडिने गरी गाँच्नुपर्ने हुन्छ। यो हाम्रो नेगेटिभ पिन। यसरी अहिले हामी पोजिटिभमा ब्लू वायर र नेगेटिभमा व्हाइट वायर कनेक्सन गरेका छौँ। अब पोजिटिभमा अब यो कनेक्सन गर्दा पोजिटिभ सप्लाईबाट एउटा डायोडको एनोडमा, डायोडको यो एनोड साइड हो, यो क्याथोड साइड हो भने एनोडको पोजिटिभ वायरको एनोडमा हामी एनोडमा कनेक्सन गर्छौँ। डायोडको एनोड साइड, एनोड साइडमा हामी कनेक्सन गऱ्यौँ पोजिटिभको भने डायोडको क्याथोड साइड हामी कहाँ जोड्छौँ? डायोडको पोजिटिभ पिन, ब्याट्रीको पोजिटिभ पिनमा हामी कनेक्सन गर्छौँ अथवा हामी बिचमा जुनै ठाउँमा पनि हामी कनेक्सन गर्न सक्छौँ। हामी चार्जरबाट आएको पोजिटिभ सप्लाई डायोडको एनोड साइडमा कनेक्सन गरिसकेपछि क्याथोड साइड हामी के गर्छौँ? ब्याट्रीको पोजिटिभ साइडमा हामी पोजिटिभ यहाँ पनि कनेक्सन गर्न सक्छौँ, यहाँ पनि कनेक्सन गर्न सक्छौँ, यहाँ पनि, यानि पोजिटिभको जुनै ठाउँमा हाम्रो क्याथोड साइड युज कनेक्सन गर्ने। म चाहिँ यहाँ बिचमा आफ्नो सुविधा अनुसार ठाउँ सहज अनुसार हामीले पोजिटिभको पिनमा हामी कनेक्सन गर्छौँ। यसरी हामी पोजिटिभ सप्लाई इन गरायौँ, चार्जरबाट आएको पोजिटिभ सप्लाई। अब यो नेगेटिभ सप्लाई हामी नेगेटिभ पिनमै जोड्छौँ। नेगेटिभ सप्लाई हाम्रो नेगेटिभ पिन, यानि ब्याट्रीको नेगेटिभ पिन हामी जुनै ठाउँमा पनि जोड्न सक्छौँ। भने चार्जरबाट आएको नेगेटिभ सप्लाई हामी कहाँ जोड्छौँ? नेगेटिभमा। ब्याट्रीको नेगेटिभ पिनमा हामी यो तार नेगेटिभ सप्लाईमा जोड्छौँ। भने अब यो चार्जरबाट चार्ज हामी जब चार्जर लगाउँछौँ, जब यहाँ हामी चार्जर लगाउँछौँ, चार्जर लगाउँदा चार्ज भइरहेछ कि छैन भने हामी जानकारीको लागि हामी अर्को एउटा लिड कनेक्सन गर्छौँ। जस्तै कि हामी चार्ज गर्दा ब्याट्री चार्ज भइरहेछ कि छैन भन्ने जानकारीको लागि हामी यो लिड हामी जोड्छौँ। अब यो लिड जोड्नलाई हामी के गर्छौँ, एउटा 100 ओम्सको रेजिस्टर युज गर्छौँ। अब यो लिडमा हामी प्लस साइडमा अथवा माइनस साइड जुनै साइडमा पनि हामी यो रेजिस्टर जोड्न सक्छौँ। भने अहिले हामी के कुन साइडमा जोड्यौँ, पोजिटिभ साइडमा रेजिस्टर जोड्यौँ। भने अब पोजिटिभ साइडमा रेजिस्टर जोडिसकेपछि अब लिडमा पनि हाम्रो पोजिटिभ सप्लाई इन हुनु पर्यो। जब हामी चार्जरको पिन एट्याच गर्छौँ, चार्जरबाट आएको सप्लाईबाट यो लिड बल्नुपर्ने हुन्छ। भने चार्जरबाट आएको हामी अहिले कुन पोजिटिभ सप्लाईतिर हामी एउटा रेजिस्टर जोड्यौँ भने यो रेजिस्टर हाम्रो कहाँ जोड्छौँ त, चार्जिङ सकेटबाट आएको पोजिटिभ सप्लाई, यानि यो पोजिटिभ सप्लाईमा हामी यसरी कनेक्सन गर्छौँ।
अब यो लिडलाई हाम्रो के चाहिन्छ, नेगेटिभ सप्लाई भने नेगेटिभ सप्लाईको लागि एउटा अब यो पिन हाम्रो नेगेटिभ पिनमा नेगेटिभ सप्लाई। यसरी हामी अब यहाँबाट हामी के गरेछौँ, चार्जिङ सकेटबाट पोजिटिभ सप्लाई डायोडको एनोडमा जोडेर क्याथोड साइड ब्याट्रीको प्लसमा जोड्यौँ भने नेगेटिभ सप्लाई हामी के गर्यौँ, एउटा व्हाइट तार जोडेर डायोडको नेगेटिभ सप्लाईमा जोड्यौँ भने अब चार्जिङ भई हुँदा जब हामी यो चार्जर लगाउँछौँ सकेटमा, ब्याट्री चार्ज भइरहेछ कि छैन, ब्याट्री चार्ज हुन्छ कि हुँदैन भन्ने हाम्रो जानकारीको लागि यो लिड बालिएको हो। भने यो लिड बाल्नलाई नेगेटिभको नेगेटिभ पिनमा पोजिटिभबाट एउटा 100 ओम्सको रेजिस्टर लगाएर पोजिटिभ लिडको पोजिटिभ पिनमा दिएको छौँ। यानि सकेटबाट पावर सप्लाई पोजिटिभ सप्लाई 10 ओम्सको रेजिस्टर लगाएर लिडको पोजिटिभ पिनमा भने चार्जर सकेटको नेगेटिभ पिन डाइरेक्ट लिडको नेगेटिभ पिनमा भने यसरी हामी एउटा ब्याट्रीबाट लाइट बनाउन सक्छौँ। अब यसमा हामी हेर्नु त, अब यसलाई हामी स्विचबाट बाल्दा बलो। अब यसलाई चार्जिङ गरेर हेरौँ हामी। अब यसमा चार्ज गर्दा यो हामी यहाँ लगाउँछौँ। अब यो चार्जिङ लगाइसकेपछि हामी पावर दिन्छौँ। अब हेर्नु, यहाँ मैले चार्ज दिँदा जब चार्जर जोडेँ, अब यसमा मैले के गरेको छु, चार्जर सकेटमा चार्जर पोइन्ट लगाएँ। अब हामी चार्ज गरेर हेर्छौँ। जब हामी चार्जर प्लगमा लगाउँछौँ, एसी दिन्छौँ अनि यो बत्ती बल्छ। र मैले चार्जर हेर्नु, चार्जर मैले दिइसकेपछि अब यहाँको बत्ती बल्यो, हेर्नु बत्ती बलिरहेछ। अब यो चार्जिङ बलिरहेछ भने अब यहाँ यो लिड पनि बल्यो। र चार्जिङ पनि भइरहेछ, चार्जिङ पनि भइरहेछ र लिड पनि बलिरहेछ भने अब चार्जिङ भयो। जब मैले चार्जर यहाँबाट निकाल्दैछु, चार्जर निकाल्दा यो अफ भयो। मैले फेरि चार्जर अन गर्दा चार्जिङ भइरहेछ। र यसरी हामी एउटा चार्जिङ सर्किट अब यहाँ के गरेछौँ हेर्नु त, सबभन्दा पहिला चार्जर सकेटको प्लस पिन र माइनस पिन फिक्स गर्नुपर्छ अनि प्लस र माइनस तारहरू जोडिसकेपछि चार्जर सकेटबाट आएको व्हाइट वायरले जो तारले जोडिएको व्हाइट तारले जोडिएको सप्लाई हामी कहाँ जोडेका छौँ, नेगेटिभ पिनमा। भने पोजिटिभ सप्लाई सकेटबाट आएको पोजिटिभ सप्लाई एउटा ब्लू वायरबाट हामी एउटा डायोडको माध्यमबाट ब्याट्रीको पोजिटिभ सप्लाईमा हामी जोडेका छौँ। भने अब चार्ज हामी जब एसी चार्जरको प्लगमा लगाउँछौँ तब हामी ब्याट्रीमा सप्लाई आयो कि आएन भने हामीलाई जानकारीको लागि हामी यो लिड युज गरिएको छ र यो लिड बल्नलाई एउटा 100 ओम्सको रेजिस्टर युज गरिएको छ। भने अब यहाँ चाहिँ हामी एउटा ब्याट्रीबाट माइनसबाट एउटा स्विच र 10 ओम्सको रेजिस्टर लगाएर डायोडको यानि लिडको नेगेटिभ पिन अनि पोजिटिभ सप्लाईबाट एउटा वायरबाट पोजिटिभ सप्लाई दियौँ र यसरी हामी एउटा लिड यानि खेर फालेको ब्याट्रीलाई पनि हामी युज गर्न सकिन्छ। अहिले जति उज्यालो दिइरहेछ यसलाई हामी चार्ज गऱ्यौँ भने योभन्दा बढी उज्यालो दिन्छ।
र यसरी हामी खेर फालेको ब्याट्रीलाई रियुज गर्न सकिन्छ। एउटा घरमा अथवा कुनै ठाउँमा हामीलाई उज्यालो चाहियो भने खेर फालेको ब्याट्रीलाई पनि हामी युज गर्न सकिन्छ। र यो पुरै सर्किट डायग्राम मैले यहाँ बनाएर राखेको छु र यो सर्किट डायग्राम माध्यमबाट नै हामी हजुरहरूले यो सर्किट डायग्रामबाट यो कनेक्सन गरेर सजिलै तरिकाले आफ्नो घरमा बनाउन सकिन्छ। र साथीहरू, यसरी हामी एउटा फालेको ब्याट्री, मोबाइलमा ब्याकअप दिन छोडेको ब्याट्री, ब्याकअप जब हामी मोबाइलमा युज हुँदैन र त्यसलाई निकालेर हामी नयाँ ब्याट्री लगाउँछौँ र पुरानो ब्याट्रीलाई हामी यसरी एउटा लिड लाइट बाल्न सक्छौँ, लाइट बनाएर घरमा युज गर्न सकिन्छ। र यो भिडियो हजुरहरूले हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो तपाईहरूलाई यदि मन पर्यो भने प्लिज यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।